गाइस, यहाँ भिडियो खिच्न चाहिँ मिल्दैन भनेको छ, तर यहाँ भिडियो खिच्नु पर्ने हुन्छ यार, भिडियो कन्टेन्टको लागि पनि होइन। यहाँ गाह्रो छ मलाई चाहिँ, यसो देखेर थर्कायो भने चाहिँ यहाँ भिडियो डिलिट गरिदियो भने चाहिँ गाह्रो छ फेरि।
एकदमै रहस्यमय झन्डा हो। नेपाललाई नबिर्सिनु, फेरि नेपाल फर्किने वातावरण बनाउनु राम्रोसँग।
फर्स्ट एक्सपिरियन्स भनौँ, राम्रै भयो एयर इन्डियाको चाहिँ। नमस्ते, नमस्ते। कहाँ हेर्दा हुन्छ क्या?
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 2 बजिसकेको छ है त। आज चाहिँ हाम्रो यहाँ ढिलो ढिलो भइसकेको छ। सो अनि आजको हाम्रो चाहिँ भिडियो के हुँदैछ भन्ने कुरा पक्कै पनि तपाईँले आजको हाम्रो यो थम्बनेल प्लस टाइटल हेरेर एकदमै धेरैजनाले थाहा पाइसक्नु भएको छ है त। सो आज चाहिँ के छ खास गरी गङ्गाले भनिन्छ आज चाहिँ।
असल त आज अङ्कलको अब कोरियाको फ्लाइट छ होइन। अब धेरै वर्षपछि र धेरै मिहिनेतपछि बल्ल बल्ल भिजा आएको छ। ल उहाँलाई यहाँ सेफ फ्लाइट भनिदिनु होला सबैले।
सो गाइस, त्यही हो, आज चाहिँ अब होइन कोरियातिरको हाम्रो नेपालदेखि चाहिँ कोरियासम्मको भनौँ न यात्रा सुरु भइरहेको छ भनौँ है। यो चाहिँ हाम्रो प्लेनकोतिर कुनै फर्स्ट टाइम नै हो। यो चाहिँ अब कस्तो हुँदैछ प्लेनको अनुभव पनि हुँदैछ होइन। सो त्यही हो, अहिले चाहिँ हामी एकदम जानु पनि अलिक अगाडि नै थियो कि हतार हतार भइरहेको छ। हतार हतार गर्दाखेरि यहाँ बिजोग भएको छ, यहाँ कपालमा मेरो चाहिँ यस्तो अवस्था बिजोग छ। अहिले हामीहरू चाहिँ यहाँ जाँदैछौँ टक्क, हाम्रो चाहिँ इनड्राइभ यहाँ बुक गरेर यहाँ अगाडि हाम्रो एपिएफ दादा छ। एपिएफ दादा यहाँ हेर्दैम त, हाम्रो एपिएफ दादा यहाँ छ है त। एपिएफ दादा अगाडि रन्काएर बसिरहेका छन्। हाम्रो चाहिँ यहाँ सामानहरू छ, एकदम लगेजहरू चाहिँ बजाएर हालेका छन्। त्यहाँ चाहिँ हिँड्दैछौँ, मेडिकल रिपोर्ट आउँदैछ।
हिँड्दैछौँ,
यो मेडिकल रिपोर्ट चाहिँ ब्लर गर्नु पर्ने हुनसक्छ। रिपोर्टमा चाहिँ यहाँ बिजोग हुनसक्छ क्या, यहाँ गाह्रो गाह्रो छ। हल्का रुगा रुगा लागेको छ, भइरहेको छ। अनि आफ्टर लङ टाइम भन्नुपर्छ है, मैले चाहिँ भ्लग धेरै दिन पछाडि चाहिँ हालिरहेको छु। सो अनि हाम्रो फोन फोन आएको आएको छ यहाँ। त्यस्तो अवस्था छ गाइस, यहाँ नेपालको जामको अवस्था हेर्दा हुन्छ। यहाँ चाहिँ नेपालको भनौँ न विशेष गरी यो ट्राफिक सरहरूलाई चाहिँ एकदम हालत अवस्था छ। अब कोरियातिरको स्पेसल के हुन्छ होइन, त्यहाँको भ्लगहरू अब त्यहीँ मैले डेली यसो ल्याउनुपर्छ, अपडेट गर्नुपर्छ भनेर सोचिरहेको छु होइन। अब नेपालमा चाहिँ यताउति गज्याङ गुजुङ खासमा विशेष गरी हामीले भ्लग नबनाउनुको कारण यस्तै थियो कि अब यसो भनौँ न कन्सल्टेन्सीहरूकै होइन, त्यस्तो चक्करमा लागेर भिडियो सिडियो बनाउन सकेको थिएन। डकुमेन्टेसन प्रोसेस एकदम धेरै थियो। त्यो कुराहरू पनि मैले त्यो तपाईँहरूमा पछाडि त्यो भिडियोमा चाहिँ राख्नेछु होइन। डकुमेन्टेसनमा के के गर्नुपर्छ होइन कोरियाको लागि यताउति होइन, हरेक देशको लागि दुई तिन देशको लागि भनौँ न हामीलाई चाहिँ यो डकुमेन्टेसनको त्यो भनौँ न टोटल पार्ट नै हामीलाई थाहा भइसकेको छ। त्यसमा पनि हामीले त्यो भिडियोहरू पनि बनाउने प्रयास पनि त्यो गर्नेछौँ। त्यो अब चाहिँ हामी यहाँदेखि एयरपोर्ट जानेको लागि चाहिँ हिँडिसकेका छौँ है त। त्यो अनि हल्का नोइज चाहिँ आइरहेको होला है त। मैले माइक चाहिँ अहिले युज गरेको छैन, माइक चाहिँ यहाँ ब्यागमा छ त, माइक चाहिँ मैले युज गरेको छैन। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ चारजना होइन त, यहाँ चाहिँ हामीहरू यहाँ बाउ छोरा छौँ है त यहाँ होइन। यहाँ बाउ छोरा, त्यसपछि ऊ गङ्गा यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अबदेखि त मलाई अलि छोड्नु पर्ला जस्तो छ। मैले चाहिँ गङ्गा छे भन्नेवाला चाहिँ कमेन्ट आइरहेको हुन्थ्यो होइन। अबदेखि तपाईँ भन्नुपर्ने अवस्था छ। त्यो त्यही हो। केटाहरूलाई हामीले भन्छ अहिले अगाडि नै इन्फर्म गरिसकेको छ। अनि उता अब ढिला ढिला भएर सरले पनि फोन गरेको गरेकै हुनुहुन्छ कि यहाँ अलिक जाने ढिलो ढिलो भइरहन्छ नि त। त्यहाँ अलि टिका सिका लाउँदा यताउति गर्दा गर्दा फेरि मिटअप सिटअप भन्ने हुन्छ के हुन्छ होइन, दिन गइहाल्छ। फेरि प्लेन छुट्न सक्ने कन्डिसन छ। मेरो चाहिँ 5:30को फ्लाइट छ है त। त्यो डकुमेन्टहरू चाहिँ यहाँ अहिले मैले तानेपछि पनि देखाउने छु। प्लस उतातिरको प्लेनबाट देख्ने नेपालका भ्यूहरू पनि आउन सक्छन् अहिले।
इन्डियाको
इन्डियातिर फेरि 6 घन्टा वेटिङ छ। यस्तो बितेको छ है। अब सो त्यही हो, अब हाम्रो चाहिँ अरू योभन्दा अगाडिको मैले भ्लगहरू त्यति खासै बनाएन, सपिङ सपिङ यताउति त्यो कुराहरू चाहिँ पछाडि के कति कताबाट गर्ने त्यो कुराहरू पनि हामीले मेन्सन गरिदिनेछौँ। सो त्यही हो, अब चाहिँ हामी यहाँ गौशाला आइसकेका छौँ है त। गौशालाबाट चाहिँ हामी जानुपर्ने हुन्छ, जस्तो गइरहेका छौँ हामी अगाडितिर।
अब हामी जस्ट एकैचोटि एयरपोर्टतिर गएर भेट्नुपर्ने हुन्छ है त। सो गाइज, यो चाहिँ अहिले यहाँको यो गौशाला हो है त, पशुपति मन्दिरको एरिया हो यो चाहिँ। त्यहाँ चाहिँ हामी बिहान बिहान आएको थियो, त्यहाँको भ्लग चाहिँ त्यति मैले खिचेन खासै। त्यहाँ अवस्था अलि खासै त्यस्तो थिएन सिचुएसन होइन, पानी सानी परिरहेको थियो, अलि बिजोग बिजोगै थियो।
पानी परिरहेको थियो भनौँ।
यता बिहान बिहान आएर हामी यता पशुपतिको दर्शन पनि हामी छैन। त्यही हो। अब चाहिँ हामी अगाडि आउँदैछौँ। अब म्यापले चाहिँ यहाँ 5 मिनट देखाएको छ है त, 5 मिनट म्यापले देखाए पनि फेरि नेपालको बाटोको बिजोग त्यही त छ नि होइन, जाम लाग्ने, त्यसले गर्दा होइन नेपाल यहाँ पछि परेर आएको कि। नेपालमा समयको भ्यालु छैन होइन। त्यो विदेशतिर खास रियलमा हिँडेर पनि त त्यहाँको त्यो टाइममै पुगिन्छ नि त, त्यही भएर नि होला हामी आउनुपर्ने धेरै। खै कति बज्यो कति अहिले?
हजुर हजुर, 2 बजेर 18 मिनट
यहाँ 2, यहाँ त लगभग 2:30 नै हुन लागिसक्यो। हामी चाहिँ आउनुपर्ने 2 बजीतिर पुग्नुपर्ने थियो, भित्रतिर जाँदाखेरि एकदम गाह्रो हुनसक्छ। त्यहाँ हामी चाहिँ झ्यापझुप जाने अनि हिँड्ने पनि जस्तो अवस्था आउनु। यो चाहिँ गाइज अब चाहिँ हामी एयरपोर्टमा आइसकेका छौँ, नजिकै आइसकेका छौँ। यो यहाँनिरको दृश्य चाहिँ एकदम बाहिर ट्याक्क व्यवस्थित छ यहाँ चाहिँ। फाइनली गाइज अब चाहिँ हामी एयरपोर्टतिर आइसकेका छौँ है, झर्नुपर्ने हुन्छ प्याट्ट लगाएर, तर त्यसै हुन्छ भनेर। सो गाइज अब चाहिँ यहाँ हाम्रो केटाहरू आइसकेको छ है त। केटाहरू चाहिँ यहाँ पुरै यस्तो मभन्दा त यहाँ एकदम पुरा अझ विदेश जानेवाला त उनीहरू पल्टायो भने क्या कुरो फेरि। राजाहरू आइसकेको छ है। अब हामी चाहिँ यहाँ टिका लगाएर जानुपर्ने हुन्छ। सो केटाहरू चाहिँ अब आउन अलिक भ्याइन कि मैले कन्ट्याक्ट गरेको थिएँ केटाहरूलाई। सो अब चाहिँ हामी टिका सिका लाउने कार्यक्रम यहाँ सुरु हुन्छ, त्यसपछि चाहिँ भित्र चाहिँ जानुपर्ने हुन्छ। हाम्रो सरहरू सब आइसक्नु भएको छ यतातिर होइन। नै कपाल सपाल आज म त के नयाँ देख्छु त केटाहरू के हो यार।
उहाँलाई
नै म त चिन्न गएको केटाहरूलाई पुरा एकदम। अब कडक्स कडक्स आउँछ नि केटा फेरि घर गएर पुरा एकदम 10 जनालाई सेयर हान्नु पऱ्यो केटा फेरि 10 जनालाई।
उहाँलाई चिनेन अरे, उहाँलाई चिनेन अरे,
कसलाई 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 चिन्नु भएन? कसले कसलाई कसलाई?
उहाँलाई चिनेन अरे,
त्यही त।
यताले उता के
ए ए अच्छा, के चाहिँ लगाइ मेरो मजाक भने जस्तो हो। ठिक छ ठिक छ, अब लगाइहाल्नुपर्छ दादा। सामान आज ओभर नभइदियो हुन्थ्यो भन्ने हो कि दादा। हाम्रो राजन दादा यहाँ हुन्छ कि फेरि राजन दादा होइन?
ल शुभयात्रा है, राम्रोसँग जानु। अब सबै कुरा उता गएर ट्याक्कसँग मिलाउनु, के के हुन्छ।
ट्याकटुक प्रबन्ध हुँदै गर्ला भन्ने कुरो हो होइन त।
त्यही हो।
एकदम एकदम। केही दुई चार डायलग जान्नु छ?
साझा फर्मुला हरेका।
ए
भलको अब कोरियाको यात्रा सुरु भएको छ। यहाँनिर अहिले बुवाबाट आशीर्वाद लिने काम भइरहेछ। त्यही हो। ल ल ढिला नगरी आशीर्वाद लिइहालौँ ट्याक्कसँग। ल यो झन्डामा छुट्टै खाले रहस्य छ, यो भित्री रहस्य यहाँ खोल्न मिल्दैन। यो थोरै थोरैले मात्रै थाहा पाउँछ नि यसको रहस्य। रहस्यमय झन्डा है यो। एकदमै रहस्यमय झन्डा हो। नेपाललाई नबिर्सिनु, फेरि नेपाल फर्किने वातावरण बनाउनु राम्रोसँग। कमाइ धमाइ गरेर उच्च शिक्षा हासिल गरेर ट्याक्कसँग नेपाल फर्किने बाटो। झन्डालाई नबिर्सिनु, कोठामा लगेर नेपाललाई नबिर्सिने गरी सजाउनु है। ल हाम्रो भान्जीबाट आशीर्वाद लिने काम भइरहेछ। अब बाउले दिनुपर्ने आशीर्वाद छोरीबाट लिएर जानु अब तपाईँ।
उहाँलाई चिनिनँ मैले, को हुनुहुन्छ उहाँ? ल अझै टोली यता छ है यहाँ। ल ल आइजाम आइजाम टोलीहरू। फाइनल्ली अब क्यामेराम्यानले
ल ल ल।
कोरियाको झन्डा ट्याक्कै हुन्छ। कोरियाको यात्रा एकदम सुखमय होस् होइन, राम्रोसँग सफलतापूर्वक तिमीले विदेश गयो, त्यो सफलता पुरा होस्,
ल ल ल। दादा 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 भन्ने हरायो।
भविष्यलाई सुखै सम्पन्न हुनु। नेपाललाई चाहिँ नबिर्सिनु, चन्द्र र सूर्य झल्क्या जसरी ट्याक्कसँग उदाउनु।
उल्टो भयो क्या हो?
शुभ यात्रा,
दादा भने हामी साथी।
शुभ यात्रा।
ल हाम्रो हिरो आउँदै हुनुहुन्छ अब। ल
उहाँलाई चिनेन भन्ने हुनुहुन्छ त्यहाँ भनिदिनु त।
उहाँ चाहिँ उहाँको के अरे भान्जा बाबा पर्नुहुन्छ होला। ऊ भान्जाले आशीर्वाद दिँदै हुनुहुन्छ मामालाई। कोरिया जाने बित्तिकै फोन गर्ने चट्ट गरेर आउनु।
कोरिया जानु नबिर्सिनु,
जाऊ
रोक्दै पज गर्दै है।
नबिर्सिनु।
यो हो क्या पज गर्ने, यो नगर्ने, यो
प्रक्रिया गर्दै गरौँ त। प्रक्रिया हुनै पर्छ क्या केटाहरूको फेरि यस्तै हो।
उहाँले मुखै खोल्न लगाइदिन्छु।
दादा, ए बाबा दादा, ए ल अब हाम्रो ए बाबा दादा।
के होइन कि
ए रुममेट है, अहिलेसम्मको रुममेट।
अब यस्तो के अहिले चाहिँ मेरो हाम्रो यो उहाँ चाहिँ अब सबैभन्दा कान्छो पर्नुभएको छ। उहाँ अब नेपालको कान्छो खेलाडी हुँदै हुनुहुन्छ हाम्रो रुममेट होइन। अब यो दादा लगाइदिनु हुन्छ त लास्टमा, अब लास्ट पऱ्यो क्या त राजाहरू सबैभन्दा कान्छो पर्नुभयो क्या। फेरि हाइटमा त उहाँ सबैभन्दा अग्लो
होइन, म जेठै हो अहिले लास्ट लगाऊँ भनेर हो कि।
अहिले अरे होइन।
म हुन त जेठै हो, लास्ट लगाइदिउँ भन्दा कि लास्ट लगायो
उहाँहरूको साइनो चाहिँ मामा भान्जाबाट, मामाले भान्जाबाट, भान्जाले मामाबाट आशीर्वाद लियो, लिने दिने गर्नु।
मनमा नै दिए पुग्छ।
शुभकामना त दिनु पर्यो, शुभ यात्राको शुभकामना।
होइन,
एपिएफ क्लबको राष्ट्रिय खेलाडी पनि भन्न सकिन्छ उहाँलाई, एउटा गेम खेलिसक्नुभयो।
गइसक्नु त्यही हो, गएपछि नबिर्सिनु। अब गएपछि
रुममेट पनि हुनुहुन्छ उहाँ, दुईजना अहिलेसम्मको रुममेट। ओहो दादा यार, आँसु झार्नु पर्यो हल्का।
दादा रुनुहोस् न।
सब के चुरियो यार
के छु टिका छु टिका।
है गुर्का गुर्का यो ब्याप त अरूकोमा आफूले गुर्काइयो 15-20 जनालाई। अब यो ब्याप तपाईँले खसियो कि यो यार। यहाँ झन्डा आज झन्डा झन्डा धेरै भइसक्यो जस्तो त।
यसलाई यतापट्टि गरौँ न।
झन्डा यहाँ यस्तो भएको छ
लु दादा, दुईचोटि
झन्डा बाँधिदिउँ के हुन्छ यहाँ?
बाँध्नुपर्छ कि क्या झन्डा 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 चाहिँ बाँधिदियो अरूलाई यहाँ झन्डा बाँध कि
मैले बाँधिदिएँ अहिले। ल मैले अहिले दुईचोटि बाँधिदिएँ,
झन्डा चाहिँ बाँध्नु पर्ला जस्तो कि।
फेरि बाँधिदिँदैछु।
दादाको इस्माइलले कडा छ।
भन्ने भयो नि त।
पर्छ गाई आज यहाँ पाल पाउनु एकदम गाह्रो छ होइन। यस्तो हाम्रो पुरै लाइन लागिरहेको छ नि यहाँ, यस्तो पाल पाउन चाहिँ गाह्रो छ। सो अब चाहिँ हाम्रो यहाँ फोटो सोटो खिच्ने काम बाँकी छ है त। एकदम नोइज चाहिँ आइरहेको छ होला यो क्षेत्रमा, माइक जोडेको छैन मैले। टोलीहरू यहाँ एकदम फोटो खिच्न रेडी अवस्था छन्। टोलीहरू किन टल्के खान् म त्यो पत्ता लगाउनु सकेको छैन आज। अब चाहिँ हामीहरू भित्रतिर छिर्दैछौँ है त। यो वाला के त कस्तो रे? ल केटा अब चाहिँ म भित्रतिर छिर्नु पर्ने हुन्छ है। यहाँ पासपोर्ट यस्तो यहाँ आइसक्यो गाई, भित्र यो टिकट सिकट पासपोर्टहरू चाहिँ यहाँ हातमा। हाम्रो टोलीहरू चाहिँ यहाँ छन्। अब म चाहिँ भित्रतिर छिर्नु पर्ने हुन्छ। अब यो मोबाइल समात्न सकिन्न होला, अब उताबाटको खिच्नु पर्ने हुन्छ।
आमामा गाइज, यहाँ चाहिँ इन्डियाको एयर आइसक्यो है त। ल मेरो साउन्ड चाहिँ यहाँ पुरै नोइज आइरहेको छ होला, एकदम बिजोग छ। यहाँ चाहिँ गाडीमा टक्क लगाएर गाडीमा आउनु परेछ। अब यहाँ चाहिँ कोरियाको direct airline, Korean airlines. Guys अहिले चाहिँ मेरो यहाँ एकदम नोइज आएर रहेछ है त। यहाँ चाहिँ हामी चाहिँ यो यहाँ प्लेन भएको छ, यता यस्तो रहेछ है। फर्स्ट टाइम प्लेनको चाहिँ यहाँ यात्रा आइरहेको छौँ हामी चाहिँ यहाँ प्लेनमा। ओके ओके, कोरियन एयरलाइन्स यस्तो रहेछ है। इन्डियाको चाहिँ यता छ है गाइज, हामी चाहिँ जानेवाला यो हो होइन। कोरियन चाहिँ एयरलाइन यहाँ छ। यहाँ चाहिँ यस्तो भिडियो खिच्नु दिँदैन कि यस्तो लुगाएर फ्याँस खिचिदियो मात्रै है। फेरि यस्तो गाइजहरूलाई देखाउन लागि भनेर चाहिँ, नत्र खासै यहाँको चाहिँ यो देखाउन नमिल्दो रहेछ कि। हजुर, ब्याग छोडेर यसरी जान मिल्ने त मिल्दै मिलेन नि गाइज। यहाँ भिडियो खिच्न चाहिँ मिल्दैन भनेको छ, तर यहाँ भिडियो खिच्नु पर्ने हुन्छ यार, भिडियो कन्टेन्टको लागि पनि होइन। यहाँ गाह्रो छ मलाई चाहिँ, यसो देखेर थर्कायो भने चाहिँ यहाँ भिडियो सिडियो डिलिट गरिदियो भने चाहिँ गाह्रो छ फेरि। अब त यो हो यहाँको चाहिँ नेपालको एयरलाइन्स, अब नेपालको माटो भनौँ न, यहाँको यो चाहिँ यति नै हो। अब ट्याक्क लगाएर यहाँ कोरियाबाट आएको छ अहिले। कोरियाको सामान यस्तो देख्नु यता चाहिँ हिसाब राखेको। अब चाहिँ यहाँबाट हिँड्नु भयो, यस्तो नोइज छ यहाँको। यो चाहिँ मैले पुरै उ गर्नुपर्ने हुन्छ, यहाँ टक्क लगाएर चाहिँ यो साउन्ड हाल्नुपर्ने आउँछ त यहाँ। हातमा चाहिँ यहाँ छ एउटा बोर्डिङ पास, पासपोर्ट बोकेर ट्वाक्क लगाएर चाहिँ हामी लास्टै नोइज। सो गाइज अब चाहिँ हामी यहाँ पसिसकेका छौँ है त। यस्तो बिजोग अवस्था छ प्लेनको। आम्मामा, यहाँ सिसाबाट यस्तो देख्दो रहेछ कि यो कुरो बङ्गलादेश।
Smoking and the use of e-cigarettes is not permitted on the aircraft.
so guys अब चाहिँ हामी यहाँ बसिसकेका छौँ है त प्लेनमा चाहिँ। Just हाम्रो यहाँ अब त्यसपछि चाहिँ अब हाम्रो चाहिँ उड्दैछ, अनुभव हुँदैछ नेपालको पहिलो।
Disabling or destroying the lavatory smoke detectors is prohibited. Please note that all electronic devices
यस्तो हुँदो रहेछ कि system.
ओ ठिक छ, ठिक छ, चिल। किनकि घरमा उठिन्छ, तर माथि एउटा अल्टरनेट बोक्नुपर्छ। त्यति बेलासम्म त यस्तै हो, स्ल्यान्टेड। ओ डेन्जरस। ओए ल ब्यालेन्स।
फाइनली प्लेन उठ्यो गाइज। यहाँ कान सानो बन्द भइसक्यो, साउन्डै आउँदैन जस्तो छ यार। यहाँ यस्तो गाह्रो छ, भिडियो खिच्दा मिल्छ होला नि यस्तो। सब अहिले चाहिँ सिट सिट बेल्टमा बसेर बसिरहेको छ है त। यहाँ हेर्ने आनन्द आइरहेको छ यार।
होला नि।
यहाँ यस्तो चाहिँ केटा चाहिँ प्लेनको नास्ता गाइज, प्लेनको नास्ता भन्ने है त।
खानेकुरा ल्याएको छ नि होइन?
प्लेनको नास्ता यस्तो छ यहाँ गाइज होइन, बिजोको अवस्था छ यहाँ चाहिँ। जो खानुपर्ने हुन्छ यस्तो यस्तो छ होइन साथी, सानो सानो दिँदो रहेछ अलिअलि।
be at your service.
so final Guys अहिले चाहिँ हामी यहाँ इन्डिया आइपुग्यो है त। टोलीहरू ट्रक लगाएर हाम्रो प्लेन चाहिँ यहाँ ल्यान्डिङ भइसकेको अवस्था छ। यतातिर हाम्रो ब्यागतिर यस्तो बिजोको अवस्थामा परिरहेको छ। सो गाइज अहिले चाहिँ हामी इन्डियामा आइसकेका छौँ है त। इन्डिया आएर जस्ट हामी चाहिँ यहाँ सामान समातेर यहाँ इन्डियामा जानुपर्ने हुन्छ। आज चाहिँ यस फर्स्ट एक्सपिरियन्स भनौँ, राम्रै भयो यार इन्डियाको चाहिँ। नमस्ते नमस्ते। यहाँ पर यस्तो छ गाइज, नमस्ते नमस्ते सेवा बहुत यहाँ पर क्या क्या हो यो इन्जिन यस्तो तातो रहेछ गाइज, तातो हावा फालिरहेको छ यहाँ। अब गाह्रो छ, हिँड्यो हुने लाग्यो मान्छे 2-3 बजी चाहिँ गाह्रो छ। सो फाइनल गाइज अहिले चाहिँ हामी यहाँ इन्डिया आएर पनि जस्ट चेकिङ सेकिङ भइरहेको छ। यहाँ चाहिँ एकदम केटाहरू चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ छ है, दुईजना साथीहरू छ। तिम्रो नाम भन्यौ न।
कहिलेकाहीँ यस्तो चाहिन्छ कि सुभाष होइन।
मेरो नाम सुभाष।
अनि तिम्रो चाहिँ
मेरो नाम चाहिँ अविनाश।
अविनाश, सुभाष र अविनाश दुईजना साथी भेटिरहेको छ है। यहाँ एकदम गाह्रो छ कि यो समस्या आयो नि, एकदम 5-6 वटा भिडाएर हिँड्नुपर्ने, यो सब खोल्नुपर्ने रहेछ नि त सामान। सो त्यही भएर चाहिँ यहाँ इमिग्रेसन चेक चाहिँ एकदम कडा छ नेपालभन्दा चाहिँ। नेपालमा चाहिँ सुन सुन के के भनेर छिराइहाल्छन्, तर यहाँ चाहिँ त्यस्तो छैन, एकदम कडा छ।
हामी यहाँबाट जाउँ।
यहाँबाट चाहिँ अब माथितिर जानुपर्ने हुन्छ। तर यो चाहिँ डेकोरेसनहरू चाहिँ दामी रहेछ कि इन्डियातिरको यसो यसो होइन। कहाँबाट जाने यस्तो रहेछ, तर झ्याउ चाहिँ यस्तो बिजोग भइरहेछ नि मेरो यहाँ। यो सबै टोटल डकुमेन्ट के ए टु जेड होइन, सब खोलेर यो ब्यागमा राख्नु पर्ने, 4-5वटा चाहिँ मेरो खोलेर पनि यस्तो सँगै बोकेर हिँड्नुपर्ने बिजोगको अवस्था कि। त्यो चाहिँ अलिक बिजोग बिजोग नै हुँदैछ। फर्स्ट टाइम ट्राभल गरेको होइन, अघि उताको अझ नेपालमा चाहिँ मलाई बिजोग लागिरहेको थियो, किनभने यतातिर चाहिँ धेरै बुझिसकेको छ नि त मैले होइन। नेपालमा चाहिँ साथी यस्तो बिजोग भयो नि, एक्लै होइन कहाँ जाने के जाने यार, पर त्यो ब्याग हुन्छ मेरो चाहिँ मलाई शङ्का लागिरहेको छ कि ब्याग आएको छैन जस्तो लागिरहेको कि।
त्यस्तो लागेको छ? तिमीले ब्याग गएको हेर्न त।
हेर्नु चाहिँ गएको त्यो मैले कहाँ थिएँ कि त थाहा पनि पाएन राम्रो
त्यो हामीले आफ्नो ब्याग त गएको देखेन।
हो।
हामीलाई अब उता उतै आउँछ त्यो घरमा हो।
त्यस्तै होला जस्तो छ होइन। यहाँ चाहिँ पुरै के हो फेरि,
तिमीले पैसा कता राखेको त भने? ओ यहाँ त दामी रहेछ सबै मलै रहेछ।
यहाँ चाहिँ मलै रहेछ सिस्टम, खास कहाँ हो के हो आउने, अब यहाँ चाहिँ कहाँ जाने भन्ने कुरा पनि थाहा हुनु पऱ्यो हामीलाई, खासै त्यो जानकारी चाहिँ छैन, सोध्नु पऱ्यो। यो एयरपोर्टै बवाल छ कि यार, यहाँ फेरि फेरि मलाई कसैले भिडियो खिच्यो भने थर्काउनु पनि सक्छ होइन। अब भाइहरू चाहिँ एकजना सोधिरहेको थियो एक्सक्युज मी भनेर, एक्सक्युज मी भन्दा भन्दै त्यहाँ थर्काइहाल्यो बिच बिचमा, बाटोमै थर्काइसकेको थियो। त्यस्तो भयो भने चाहिँ गाह्रो पर्न सक्छ। यहाँ चाहिँ त्यो कसैको प्राइभेसी खोल्नु चाहिँ ठिक हुन्न जस्तो लाग्छ, तर कसैलाई चाहिँ त्यो हेल्प माग्दाखेरि पनि यहाँको त्यो सहयोग चाहिँ देखिँदो रहेछ कि त्यो लास्ट चाहिँ यहाँ हेल्प माग्नुपर्ने अवस्था यहाँ सुरु भइसक्यो। मान्छे चाहिँ कोरिया पुग्नु भएको छैन, इन्डियामा यस्तो सुरु भइसकेको छ। बिजोग छ गाइस, बिजोग। यात्राको यात्रा हामी हिँडिरहेको छौँ अहिले चाहिँ। इन्डियाको यस्तो यो नेपालको भन्दा यो धेरै गुणा बेस्ट छ नि।
सिकिहाल्छ।
गाह्रो छ होइन साथी? सोधेको यार, यी बाहिरतिर एकजनाले सोध्यो होइन, सिधै थर्काइदिन्छ यार।
अँ को हो? भुटीहरू?
होइन कि त्यहीँनिर छ एक्सक्युज सर कता यो बाहिर जाने चाहिँ भन्नु सोधिरहेको थियो,
ए
यहीँ एक्सक्युज मी बोल्नु यार भन्छ यार। अब आउँदा आउँदै भयो त, आउँदा आउँदै सुरु भइसक्यो थर्काउन। उता गएर त हामी अर्काको चाहिँ त्यही गुलामी मजदुर गर्ने त्योभन्दा बाहेक त काम छैन।
अँ हो, गान फाटिन्छ।
आउँदा आउँदा देखिँदैछ यहाँ बिजोग। यो सामान बोक्ने यहाँ हेरौँ त, यहाँ यो चाहिँ यस्तो छ मेरो, यहाँ हातमा चाहिँ डकुमेन्ट कहाँ पर आम्मा गाइज, यहाँ त यस्तो हुँदो रहेछ क्या, पुरै लिफ्टिङ सिस्टम हेरौँ, यत्रो सर्लक्क लिफ्टिङ होइन।
शौचालय होइन, शौचालय।
इन्डिया त यहाँ धेरै बेसी भइसक्यो यार, भित्र एयरपोर्टै भित्र कति हिँड्नुपर्ने हुन्छ यहाँ। हाम्रो केटाहरू चाहिँ कहाँ गयो भन्ने कुरा हो, केटा हो। तर लाइन चाहिँ के को लाइन हो खास? यस्तो यस्तो छ गाइज, यहाँ टक्क उम्मियो भने हुन्छ, हिँड्दै गयो नि भयो। अड्याएर चोइस तल है साथी, तर एक्लै ऊ चाहिँ फेरि फेरि हिँडिसकेको। गाह्रो छ, गाह्रो सिस्टम। एयरपोर्टभित्रै चाहिँ हराउनु पर्ने जस्तो अवस्था आइरहेको छ है गाइज यहाँ।
केटाहरू कहाँ भागेर?
अब गाह्रो छ अरे। कोरियाको केटाहरू यतै रहेछन्, सबै लाइनै लाइनमा रहेछन् यहाँ। गाह्रो छ गाइज। अब म भुत्याउँदो रहेछ यार। तर हामी एयरपोर्टमा आइरहेको छौँ, यो सपिङ मलमा कहाँ आइरहेको छौँ जस्तो आइरहेको फिल भइरहेको छ यार। सबै प्रत्येक यो क्षेत्रहरूमा चाहिँ ऊ रहेछ कि, यहाँ मलहरूमा चाहिँ यो सामानहरू यस्तो रहेछ होइन। स्वाट्टै यो हेर्दा हुन्छ, भित्रभित्र हिँड्ने ठाउँ, साइड साइडमा चाहिँ टोटल मल। हुन त फर्स्ट टाइम यो यतातिर आएर पनि यस्तो भयो होला हुन त खासै। सबले कोरिया खाने भयो गाइज, अब चाहिँ कोरिया खाने भयो होइन, यस्तो छ यहाँ। अब पहिलोचोटि काठमाडौँ आएको, पहिलोचोटि काठमाडौँ भन्थ्यो त्यस्तै, अब पहिलोचोटि इन्डिया आएको म चाहिँ। यो सबै कोरियल ग्याङ हो फेरि यहाँ, एकदम कोरियल ग्याङ। तर यो सिस्टम आनन्द क्या, किन हिँड्नु पऱ्यो यार।
दलालले अमेरिका
फाइनली गाइज हामी चाहिँ हाम्रो वेटिङ एरियामा आइसकेका छौँ है त। यहाँ चाहिँ यस्तो व्यवस्था रहेछ सुत्नको लागि चाहिँ, हामी होइन यस्तो चिर पारेर सुत्दा साथी अब यहाँ। ओ हामीले खोजे जस्तो रिल्याक्स केही यहाँ रहेछ नि त ट्याक्क।
युट्युबबाटै पैसा कमाउनु भयो।
युट्युबबाट यी त्यो धेरै कमाइयो सायद 2-2.5 लाख जति कमाइयो।
2000।
सो गाइज अब चाहिँ हामीहरू यो कुन एयर इन्डिया चाहिँ बसिरहेको है त, कोरियाको सहरको लागि चाहिँ भनेर हामी यहाँ बसिरहेका छौँ। यो चाहिँ नयाँ नयाँ यल रहेछ कि, यो यहाँ त बिचमा, यो बिचमा फ्लाइटै जस्तो सिस्टम डबल डबल रहेछ, यो ठुलोवाला रहेछ। अब सिस्टम चाहिँ अघिको भन्दा नयाँ सिस्टम आइसक्यो यहाँ, हिँड्नेवाला सिस्टम रिमोट सिमोट। यो खासमा मैले बुझ्दैन यहाँ कुरा चाहिँ, यो फर्स्ट टाइम चाहिँ युज गर्नु दिएर आयो कि के हो, यो चाहिँ सिल छ त खासमा त्यो कुरो के होइन। भोलि मेरो टाइटल आउँछ प्लेन काण्ड। म अघि खासमा यस्तो हो कुरो, त्यो वासरुम खास कस्तो रहेछ अनि के हुने रहेछ यसो विचार गर्न हेर्न गयो भनेर भन्ने खालको त्यहाँ गएको थिएँ, बाटैबाट फर्काइदिएको थिएँ। अब अहिले के के यसो चेक गर्दै जानु पर्ला अब त्यति मात्रै रियलवाला पनि एउटा त आइहाल्छ होइन, रियलवाला कि सात सात गाड गर्न त एकचोटि जानै पर्ने कन्डिसन आउला जस्तो। त्यो कुरा हामी त्यहाँ देखाउनेछु। जस्ट हल्का हल्का क्लिप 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 मात्रै खिच्ने भइरहेको छ कि आज चाहिँ। अनि माइक पनि जोडिरहेको छैन, यहाँ प्याकिङमै छ। सो त्यही भएर नोइज हल्का हल्का आइरहेको होला, यो एसीहरू सेन्सेटिभ चलिरहेको साउन्डहरू पनि। सो त्यो गाइज यस्तो छ है त। अब हाम्रो फ्लाइ हुँदैछ डाइरेक्ट, बिचमा भिडियो सायद खिचाइ हुँदैन, हल्का हल्का क्लिप भए पनि त्यस पछाडि चाहिँ के के हुन्छ त्यो कुरा अपडेट चाहिँ मैले गर्नेछु है त। सो गाइज अहिले चाहिँ यहाँ राति राति होइन 3 बजीतिर बजिरहेको छ। यहाँको चाहिँ यो क्यान्सल भएर चाहिँ यहाँको अर्को एयरमा फेर्नुपर्ने अवस्था छ है। अहिले चाहिँ गाइज यहाँ रातको 3 बज्नै आँटिसकेको छ। यहाँ चाहिँ हाम्रो प्लेन क्यान्सल भएर यो भिडियो बनाउने टाइपको पनि छैन, तर त छ्यास चलाएर अपलोड गरिदिउँ भनेर चाहिँ बनाइरहेको यो छ्यास। अहिले चाहिँ यहाँ यो प्लेन सिलेन चाहिँ के के भयो है, क्यान्सल भएर चाहिँ हाम्रो अर्को फ्लाइट आएको छ। अहिले चाहिँ हामी यहाँ बसिरहेका छौँ है। जस्ट आएर चाहिँ बोर्डिङ सोर्डिङ फेरि टोटल बोर्डिङ पासदेखि लिएर चाहिँ त्यो गर्नुपर्दो रहेछ क्या होइन। त्यही भएर चाहिँ हल्का हल्का समस्या भइदियो। अब मान्छेलाई यहाँ चिसो चिसो भएर एकदम समस्या समस्या भइरहेको छ। खाना त अब यस्तै हो, अब बिजोग बिजोग यात्रा हुनेवाला छ यस। सो गाइस सही हो, हल्का हल्का अपडेट गरिदिउँ भनेर एकदम गाह्रो भएको छ आज चाहिँ सिचुएसन हो कि हाम्रो ब्याड लक नै हुनसक्छ, ब्याड लक जस्तो छ। अहिले यहाँनिर फेरि सब खुलिरहेको छ, ट्याक्ट्याक टुटु खुल्दैन त, यस्तो छ अवस्था। सो फाइनल गाइज अब चाहिँ हामी जस्ट बल्ल बल्ल चाहिँ कोरिया आइपुग्यो होइन भाइ। अब सुरु भयो हाम्रो यहाँदेखि चाहिँ सुरु हुन्छ, यहाँदेखि चाहिँ स्ट्रगल त एयरपोर्टमै सुरु भइसक्यो। सो यहाँदेखि चाहिँ बाहिर निस्किनै पर्ने हुन्छ होइन। एयरपोर्टमा यहाँ टक्क झर्सिएको छौँ बाहिरतिर। यो चाहिँ कोरियन एयरलाइन्स टक्क प्लेनहरू चाहिँ अडिरहेको छ। लाइट त कस्तो झिक्नु दाइ तपाईँको बिर्स्यो कि खड्का त खड्कै पर्नुभएको छ। के भन्नुभयो नाम?
मेरो नाम सौरभ।
सौरभ खड्का होइन त? सौरभ खड्का। अनि हजुरको भनिदिनु।
मनिषा भण्डारी।
मनिषा भण्डारी। किन छेक्नुपर्छ त हाल्ने मुख न त हेर्नु नि, यहाँ यस्तो बिजोग भएको छ मलाई। ट्याक्क आउँछ दाइ, गएर सब्सक्राइब हानिदिइहाल्नु होला।
ल के भन्नु तपाईँको?
ट्याक्क मेरो प्रकाश खड्का भ्लग छ, लेखेर राख्दा हुन्छ नोटमा होइन। फाइनल आयौँ गाइज अब चाहिँ कोरिया है। यहाँ पनि गीत बजिरहेको छ, कपिराइट आउला जस्तो अलि अलि मानिरहेको छु। सो अब हाम्रो साथी आउने भने साथी चाहिँ बिजोग भएर गइसक्यो जस्तो छ। उनको चाहिँ उनलाई 11 बजे नै आउने भन्नुभएको थियो मैले होइन। 11 बजीतिर चाहिँ आउनु भएन कि उनको चाहिँ त्यो त्यही भएर चाहिँ अलिक समस्या समस्या देखिरहेको छु। यहाँ सिम पनि त्यति प्रयोग गरिरहेको छैन, गाह्रो छ यहाँबाट। अब क्यामेरा स्यामेरा क्लाउड भनेको त गाह्रो हुन समस्या। यो हो गाई चाहिँ कोरियाको इन्सन एयरपोर्ट। इन्सन एयरपोर्टमा यस्तो छ गाह्रो है, यहाँ साउन्ड बग्ने यस्तो बिजोग लाग्छ नि, फेरि लास्ट बिजोग लाग्छ क्या यो चाहिँ। त्यसो चाहिँ साउन्ड एकदम नोइज। अब माइक साइक चाहिँ जोड्नु पर्ला जस्तो यहाँ फङ्सन भनेर त्यसपछि तर कस्तो गर्मी गर्मी रहेछ क्या, लास्टै गर्मी रहेछ जस्तो लाग्यो अहिले चाहिँ सिस्टम। ओहो दाजु बडो अचम्म तरिकाले हेर्नुमा रहेछ त होइन, किन बडो अचम्म लाग्यो मलाई भन्ने जस्तो आएको जस्तो भएन होइन, गाह्रो छ होइन एकदम एकदम। कोरिया त आइयो, अब बिजोग अवस्था हुने आशा जाऊँ न खै लिन आउने भनेर साथी त्यो हुने अरे। अब 1 बजी 11 बजी भनेको गायब भएछ साथी नि।
को छ अरू आउनुहुन्छ?
केटो कहाँ गयो? जाला जाला फेरि यार लिनु
आइहाल्छ। यहाँ पनि सिस्टम त्यही रहेछ, सिस्टम लिफ्टिङ सिस्टम। वास्तवमा विदेश भनेको चाहिँ हामीले यस्तो चलाउँदा आज जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ। यो सामान सामान बोकिरहेको छ, यहाँ छ यार, यो कति हिँड्नु हिँड्नु त्यही हुँदो रहेछ। यही छ यहाँ पर हातमा सामान फ्याट्ट चल्यो। के त खानदानी भन्दाखेरि म त यस्तो ढ्याप ढ्याप हिँड्ने मान्छे गाइस। सबै ठाउँमा यस्तो सिस्टम रहेछ है गाइस। भयो भित्रै भित्रै यो एयरपोर्ट हो कि यो अपार्टमेन्टहरू त्यो होइन, पुरै सपिङ मल जस्तो छ यहाँ। यहाँ त यतातिर साइडमा फेरि कोरियाको डिजाइन, कोरियन डिजाइनहरू पनि छन् यहाँ। तर मैले तपाईँलाई देख्दा चाहिँ बडो अचम्म लाग्छ मलाई। अब पहिलोचोटि काठमाडौँ आएको, अब पहिलोचोटि भन्दाखेरि हाम्रो साथी फेरि यहाँनिर रहेछन्। हेलो दोस्त, क्या चल रहा है यहाँ पर फेरि? सो फाइनल गाइज यहाँ कोरिया त आइपुग्यो होइन। यस्तो गर्मी छ नि यो क्षेत्रमा होइन, पूजा यहाँको यस्तो बिजोग छ अब चाहिँ होइन, भर्खर भर्खर आएर यहाँ झन् यस्तो पहिले कालो मान्छेलाई झन् पुरै ब्ल्याक टाइगरै बनाउनेवाला गर्मी छ होइन। सो you can see है त गाइज, यो चाहिँ यहाँको यो कोरियाको एयरपोर्ट हो। हामी चाहिँ जस्ट बाहिरतिर आइसकेका छौँ। यहाँ लगेज चाहिँ यस्तो छ, अहिले भाइ ल्याइसक्यो होइन, सामान सामान सब भेटिसकेको छ। यस्तो गर्मी कस्तो भने होइन, लास्टै ओभर गर्मी रहेछ यार यहाँ त। भित्रतिर त एकदम चिसो चिसो थियो कि मतलब भएको थिएन। फेरि यहाँ सँग यस्तो नुहाइ आइरहेको छ अहिले यो क्षेत्रहरू चाहिँ एकदम बिजोग अवस्था छ यहाँ। अब सब मान्छेहरू मलाई हेरिरहेछ, साउन्ड यस्तो आइरहेको छ, म बोले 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 यस्तो म कन्फ्युज दिइहालेँ यही छु यहाँ होइन, यस्तो छ। सो त्यही हो, फाइनल्ली कोरिया आइपुग्यो। हिजोको चाहिँ हाम्रो त्यो क्यान्सल भएको थियो कि, त्यही भएर चाहिँ त्यहाँ ढिला ढिला भयो। सो अहिले चाहिँ हाम्रो यहाँको लगभग 3 3:30 नै हुन लागिसकेको छ है त। त्यही हो, अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो साथी आइसकेका छन्। अब यहाँबाट चाहिँ हाम्रो कार हुन्छ के हुन्छ, गाडी साडी बुक गरेर चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है त। कहाँ हेर्दा हुन्छ गाडी?
어휴, 상관없다.
वातावरण हेर्नु कति क्लियर देखिरहेको होइन। सो फाइनल गाइज अहिले चाहिँ हामीहरू यहाँ कोरिया आइसकेका छौँ है त। यहाँको यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो क्लिन देखिरहेको छ नि होइन, नेपालको हेरेर चाहिँ।
감사합니다.
यहाँ चाहिँ यो स्पिड 84।
사장님, 물 있어요. 물.
यो चाहिँ समुद्र यहाँ खतरा रहेछ नि त, खतरा। अहिले चाहिँ गाइज ट्याक्सी बुकिङ हालेर हामी बस्ने कहाँ गरी
맞아.
हजुर भाइतिर हिँडिरहेको अवस्था छ अहिले। बिजोग बिजोगै भयो। अब कोरियाका विशेष विशेष भिडियो त बनाउन बाँकी छ, स्ट्रगलको कुराहरू होइन। एयरपोर्टबाट स्ट्रगल भइसक्यो हिजो। यहाँ चाहिँ घोडा रहेछ नि त। पुरै पङ्खा चलेर खान्थ्यो।
당신의 집. 당신의 집.
오케이.
Okay, your 집, your gar, your house.
인천. 청담.
So final guys Korea पनि आइसक्यो है त। अब कोरिया भन्ने कुरा के हो भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै बुझिसकेको छ। सो हाम्रो चाहिँ यहाँ साथी छन् कि साथी पनि साथीको साथीमा बसिरहेको छ होइन साथी। त्यस्तो अवस्था छ। हाम्रो चाहिँ ठ्याक्कै रुम चाहिँ एक दुई दिनमा फिक्स हुन्छ होला होइन, त्यता पनि व्यवस्था हुँदैछ। प्लेनमा आउँदाखेरि एकदम बिजोग बिजोग भयो। बिचमा चाहिँ हाम्रो के फ्लाइट पनि क्यान्सल भएको थियो। सो त्यहाँका बिचमा के के भयो त्यो क्लिपहरू चाहिँ मैले एकदम खिचिसकेको छु। अनि अगाडि आउँदाखेरि चाहिँ गाडीमा आएको क्लिपहरू त्यो पनि सबै खिचेको छु। कोरिया त्यही नै हो, यतातिर जतातिर हेऱ्यो होइन, झिलिमिली सहर होइन। यस हेर्नलाई, हेर्ने मान्छे भिडियो हेर्नलाई चाहिँ राम्रो छ है त। रियालिटी कुराहरू पनि के के छन्, अब मैले त्यति कुरा बुझिसकेको छैन। त्यो साथीले मलाई हल्का हल्का यहाँको बारेमा पनि भनिदिइसकेका छन् होइन। भिडियो सिडियो नखिच्नु त त्यस्तो छैन होला नि साथी। त्यही त मैले अर्को त्यस्तो खिचा होइन के अरे। यो अब बाटामै पब्लिक यता त खिच्दा मिल्छ होला सायद।
त्यही हो। सो अहिले चाहिँ हामी कहाँनिर जान लाग्यो अरे, पार्कतिर। हल्कै रुगा लागे जस्तो भएर मलाई यस्तो बिजोग भएको छ फेरि होइन, शरीरमा गाह्रो गाह्रो भइरहेको छ अवस्था, चिसो चिसो भइरहेको थियो। अनि त्यसमा चाहिँ प्लेनमा टोटल एसी के होइन, म त पुरै अफ गरिदिइरहेको थिएँ साथी त्यो त एसी दिइरहेको थिएँ, तर पातो हुँदो रहेछ, गाडीको जस्तो चाहिँ हुँदो रहेछ है। म नेपालमा भनेको थिएँ नि त्यो हुँदाखेरिको त्यो जति प्लेनमा कान त पुरै भएर कान टोटल कान बन्द भएर होइन यस्तो थियो। नेपालमा जति हुँदाखेरि मेरो एउटा भ्लगहरू थियो, त्यो भ्लगमा थियो नि अब कार त किन्ने यस्तै हो, अरू कारमा ऐना हेर्नुपर्छ भनेर त्यस्तो अर्कोमा ऐना हेर्नुपर्छ है भन्नेवाला भिडियोहरू थियो, त्यस्तै भइरहेको छ यहाँ चाहिँ। यहाँ टोटल त नजिकै रहेछ होइन, टोटल यहाँ चाहिँ गाडी मात्रै हुँदो रहेछन् क्या। यो यतातिर त्यस्तो खासै हाम्रो नेपालमा चाहिँ धेरै जस्तो बाइकहरू चल्छ नि त, त्यस्तो बाइकवालाहरू चाहिँ नहुने रहेछन्।
फुटबल खेल्ने किन नआएको हिजो?
पार्किङमा यस्तो रहेछ गाइस यहाँ चाहिँ। यहाँ चाहिँ यहाँ झुलामा बसेर रमाइलो छ होइन, जिन्दगी रमाइलो छ गाइस। अब यस्तै हो होइन, अलिक लाइट चाहिँ लाइटिङ पुग्दैन जस्तो लाग्यो कि होइन, अलिक अब कालो कालो देखा झन् ब्ल्याक टाइगर निकाल्ला जस्तो अलिक लाइटिङ चाहिँ पुग्दैन होइन। त्यो त्यही हो। यहाँ चाहिँ यतातिरको हल्का हल्का देखाउँछु। अनि यो यतातिर समस्या, मेन समस्या भनेको चाहिँ के छ भन्दाखेरि यो इन्टरनेट होइन, नेट भएन भने चाहिँ यो अलिक हजुरलाई यो भिडियो अपलोड गर्न यता चाहिँ गाह्रो हुन्छ नि त। नेपालतिर अब त्यस्तो फ्री भने जस्तो हुँदैन कि, अब यतातिर हुन्छ भनेर जस्तो केटाहरूले होइन साथै।
पाइन्छ नेट यहाँ पाइन्छ। यहाँ
यता अब अनि हाम्रो उतातिर भनेर रुम चाहिँ अहिले कतातिर हो यहाँदेखिको टाइम लाग्ने हो? यो रुम हेरेर आएको भनेर चाहिँ कता हो?
हाम्रो अगाडि हो यार उता।
अलिक धेरै अगाडि हो नि।
धेरै होइन, अनि 5 मिनट।
ए त्यही भए त हुन्छ, यहाँसम्म आउनु चाहिँ भ्याउनु पऱ्यो कि, त्यो भए एकचोटि भिडियो बनाएर यहाँ अपलोड गर्न
यहाँभन्दा राम्रो छ त्यहाँ हाम्रो यहाँ
हो। बाघ यो हल्का हल्का बस्नलाई यताउति चाहिँ रहेछ।
त्यहाँ पब्लिक वाइफाई चल्छ।
नेपालमा 4 बजे होला, यहाँ 7:30 भइसक्यो, 7:30 रात भइसकेको छ। भिडियो सिडियो अब यहाँ देशबाट नयाँ भ्लग आयो भने त्यस्तो अवस्था छ। यो घुम्नलाई त अब सानो सानो पार्कहरू राम्रो राम्रै रहेछ होइन। के हो त यो फुटबल जस्तो खेलाउने, फुटबलमा हुन्छ नि त्यो वाला जस्तो लाग्यो। त्यस्तो हो कि अवस्था बिजोग होइन त। हामी यहाँ यो
कहाँ गएर पुरो हिरो भएर आएको त?
उनी त पहिल्यै एकदम हिरोमा छ नि त यार, यहाँ कति भयो उनी आएको चाहिँ।
कहाँ गयो तिमी कहाँ गयो? कहाँ गयो?
के त म अहिले त एक राउन्ड हान्छु यहाँनिर, कस्तो रहेछ यताबाटै खिच्दै है, हेर्दै खिच्दै। यो चाहिँ गाइस यहाँ झुला है, झुला यो नेपालमा चाहिँ खेलिन्थ्यो, अब यहाँ कोरियामा आएर यस्तो यस्तो अनुभव लिँदैछु म। म त फेरि उड्दै खुट्टा लामो भएर अलिक गाह्रो हुने रहेछ यार, चिप्लिँदो रहेछ हौ। कोरियाको झुला झुला खेल्ने नि कोरियामा कत्तिकै खुट्टा केटा हो। झुला खेल्नलाई त यहाँ कोरिया आउनुपर्छ है भन्ने। झुला खेल्न चाहिँ कोरिया आउनुपर्छ, देखिएको छु रियालिटी छैन है। कस्तो लाइटिङ नपुगेर क्वालिटी लो लो आइरहेको क्या अहिले चाहिँ।
3:30 बजी पुगिरहेको।